यतिखेर हाम्रो बीचमा नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतम हुनुहुन्छ। रामचन्द्र गौतमजी,
हजुर
तपाईँलाई नेपाली बहसमा नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
आज महाअष्टमी, यसको महत्त्व र प्रभाव नेपाली जनताले कसरी मनाउने महाअष्टमी बताउनुहोस्।
आज महाअष्टमीको महापूजा हुन्छ बाबु, विशेष पूजा गर्नुपर्ने हुन्छ आज। अब विशेष पूजा भने अब घटस्थापनाको दिनदेखि पूजा गर्दै गर्दै आएर आज चाहिँ तपाईँको अब यो सारा देवीका चाहिने शस्त्र अस्त्र, यी शस्त्र भनेको हातमा लिने खुकुरी, खुँडा, ढाल, तरबार आदि, अस्त्र भनेको चाहिने यो मार हान्ने क्या परसम्म जाने, यी त्यस्ता चाहिने शस्त्र अस्त्रको पनि शस्त्र अस्त्र पनि थिए देवीका, त्यस्ता शस्त्र अस्त्रको पनि पूजा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिने अब यो आज चाहिने महागौरी, विशेष गरेर महागौरीको पनि पूजा गर्नुपर्ने हुन्छ आज। र अब यो अरू चाहिने अब यो चतुरङ्गिनी सेना थिए फेरि देवी दुर्गा माताको, अष्टस्वर सपादातम सेनाङ्गम चतुष्टयम, यस्ता चतुरङ्गिनी सेना हात्ती, घोडा, रथ, पैदल, यी सबै सेनाहरूको पनि पूजा गर्नुपर्छ। तिनीहरूलाई पनि चाहिने प्रसन्न बनाउनुपर्छ, खुसी बनाउनुपर्छ। त्यसो भए मात्रै चाहिने लोकको रक्षा हुन्छ भन्ने चाहिने देवीको धारणा हो। अहिले हाम्रो राज्य चलाउनेको धारणा पनि त्यही हो बाबु। अब सब यो सैन्य बल चाहिने असाध्यै चाहिने यो सतर्क राख्नुपर्ने हुन्छ, सचेत राख्नुपर्ने हुन्छ र प्रसन्न पनि राख्नुपर्ने हुन्छ सैन्य बललाई। अब त्यो काम पनि देवीले गर्थिन् क्या। यसरी चाहिने
हैन, देवी देवताको आज पूजा गर्नुपर्छ, बलि दिनुपर्छ पर्दैन?
बलि।
हजुर,
अब यो हाम्रो समाजमा चाहिँ तपाईँको धेरै सम्प्रदायहरू छन् क्या। तपाईँको वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय, शाक्त सम्प्रदाय, सौर सम्प्रदाय, गाणपत सम्प्रदाय, यस्ता यस्ता किसिमका चाहिने सम्प्रदायहरू छन्। त्यसो भएको हुनाले यो जुन शाक्त सम्प्रदाय छ, शक्तिका उपासकहरू, उनीहरूले त अनिवार्य बलि दिनुपर्छ। शक्तिका उपासकहरू जस्तो हाम्रो नेपालमा धेरै शक्तिपीठहरू छन्, धेरै धेरै दुर्गा देवीका मन्दिरहरू छन्, ती मन्दिरमा र घरमा चाहिने देवीको उपासना गरेको ठाउँमा पनि यो शाक्त जो जो हुनुहुन्छ उहाँहरूले चाहिने बलि दिएर पूजा गर्नुपर्ने हुन्छ। अब बलि तीन किसिमको हुन्छ बाबु। सात्विक बलि पूजा चाहिँ तीन किसिमको हुन्छ, सात्विक, राजस र तामस। अघि सात्विक पूजा भनेको जल, अर्घ, चन्दन, अक्षता, फुल यस्तो मात्रै चढाएर गरिने पूजा सात्विक पूजा भयो, सात्विक पदार्थद्वारा गरिने पूजा यो सात्विक पूजा भयो। तपाईँको चाहिने अब राजस पूजा हुन्छ। राजस पूजा गर्ने जसको परम्परा छ, जस्तो शाक्तहरू शक्तिका उपासकहरू हुनुहुन्छ हाम्रो समाजमा, धेरै सम्प्रदाय छन् क्या हाम्रो समाजमा। त्यसो भएको हुनाले शक्तिका उपासकहरूले चाहिने पशुपक्षीको बलि दिनै पर्छ। र अब यो तपाईँको राजस पूजा भनेको यो चन्दन, अक्षता, फुल चढाइकन पशुपक्षीको बलि दिएर गरिने पूजा चाहिने तपाईँको राजस पूजा हो। त्यस्तै चाहिने अर्को तामस पूजा पनि छ हाम्रो समाजमा। तामस पूजा गर्ने मित्रहरू पनि हुनुहुन्छ। तामस पूजामा चाहिँ तपाईँको चन्दन, अक्षता, फुल चढाइकन तपाईँको चाहिने पशुपक्षीको बलि दिइकन अनि रक्सी समेत चढाउनु पर्ने हुन्छ। यो तामस पूजा गर्ने जसको परम्परा छ उहाँहरूले तामस पूजा गर्नुहुन्छ। त्यसै कुराले आज चाहिने यो महाअष्टमीको दिनमा चाहिँ यसरी चाहिने देवीको चाहिने अब पूजा, त्यसमा चाहिने अब ब्राह्मणादि अष्टमातृकाहरूको पनि पूजा गर्नुपर्ने हुन्छ। यी यसरी चाहिँ ढाल तरबार यी सबैको चाहिने पूजा गर्दै गर्दै गएर भरे राति चाहिने काला रात्रि गर्नुपर्ने हुन्छ बाबु।
होइन, काला रात्रि चाहिँ किन गर्ने?
काला रात्रि चाहिने तपाईँको अब शक्ति, अब दुर्गा भगवती माता चाहिने तपाईँको महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा स्वरूप छन् क्या दुर्गा भगवती माताको। है महाकाली चाहिँ शक्तिकी अधिष्ठात्री देवी हुन्, उनले शक्ति प्रदान गर्छिन्। महालक्ष्मीले चाहिँ धन सम्पत्ति ऐश्वर्य प्रदान गर्छिन्। महासरस्वतीले चाहिँ विद्या बुद्धि प्रदान गर्छिन्। त्यसो भएको हुनाले यी तीन कुराहरू विद्या बुद्धि, धन सम्पत्ति र शक्ति, यी तीन कुरा नचाहिने व्यवहारमा बस्ने गृहस्थाश्रममा बस्ने मान्छेहरूले गर्नै पर्ने हुन्छ। यी तीन कुराको चाहिने प्राप्त गरेन भनेदेखि चाहिँ तपाईँको त्यो जीवन निरर्थक हुन्छ। त्यसो भएको हुनाले अब ती तीन कुरा प्राप्तिको लागि चाहिँ अब त्यो अघि मैले भने जस्तो पशुबलि दिनेले पशुबलि दिएर गर्नु पर्यो, पशुबलि नदिनेले सात्विक पूजा गर्ने हो। अब तामस पूजा गर्नेले तामस पूजा पनि गर्नुपर्छ।
होइन रामचन्द्र गौतमजी, अब तपाईँले दसैँको मायाको बारेमा, गरिमाको बारेमा, यसले दिन खोजेको सन्देशको बारेमा बारम्बार बताउनु भएको छ क्या, तपाईँसँग धेरै सूचना छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि बलि दिनुहुन्न, बलि प्रथाको अन्त्य गर्नुपर्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? दसैँमा काटमार गर्नै हुन्न भन्छ नि मान्छेहरू। फेरि
होइन, त्यो चाहिँ वैष्णवहरूले भन्ने हो क्या, जो चाहिँ यो कृष्ण प्रणामी राधे राधे नेमार्की चाहिँ श्री वैष्णव यस्ता यस्ता वैष्णवहरू निस्किएका छन् क्या अहिले, ओम शान्ति है कि। अब यिनीहरू वैष्णव हौँ हामी भन्छन्, वैष्णवले त दिने कुरा भएन। जस्तो बलि जस्तो यो प्राणत्य तथा श्राद्धे प्रोक्षिते द्विज काम्यया देवान पितृ समभ्यर्थ साधन मांसं न त सुभाग भन्ने छ कि प्राणलाई राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ है, त्यस्तै अनि देवता गर्छ भने र देवता पितृहरूलाई देवताहरूलाई विशेष गरेर देवीहरूलाई चढाएको चाहिने मासु खाँदा दोष लाग्दैन भन्ने एउटा पक्ष छ है, त्यो गर्नै पर्ने हुन्छ। अर्को कुरा यो बेलामा चाहिने हत्या गरेको हत्या हुँदैन, उनीहरू स्वर्ग जान्छन् भन्ने हो है। त्यसो भएको हुनाले अब यो चाहिने त्यही हो, अब यो सम्प्रदायको हिसाबले चाहिने हुन्छ। शाक्त शक्तिका उपासक जो छन् उनीहरूले चाहिने पशुपक्षीको बलि दिनै पर्छ बाबु। त्यसमा पनि क्षेत्रीयहरूले त चाहिने अवश्य दिने
त्यसो भए काटमार गर्नै पर्छ, दसैँको दिन महाअष्टमीको दिन बलि दिनै पर्छ, काटमार गर्नै पर्छ होइन?
हो, देवी शक्तिका उपासकहरूले त्यो दिनुपर्ने हुन्छ, दिनुपर्छ। त्यसमा पनि क्षेत्रीयहरूको लागि चाहिँ अनिवार्य छ। हेर्नुहोस्, क्षेत्रीयहरूको लागि ब्राह्मणको लागि चाहिँ अब सात्विक पूजा गर, ब्राह्मण खास ब्राह्मण भनेर कसलाई भन्ने हो अहिले हो कि त्यो 10 किसिमका ब्राह्मण हुन्छन्, ऋषिकल्प ब्राह्मण, ब्राह्मणसम्म ब्राह्मण, अनुचान ब्राह्मण, ब्रह्मसम्म ब्राह्मण हगि, अब क्षेत्रीयसम्म ब्राह्मण, वैश्यसम्म, शूद्रसम्म, यस्ता किसिमका ब्राह्मण हुन्छन्। त्यसमा चाहिने विशुद्ध ब्राह्मण चाहिने वशिष्ठ विश्वामित्र जस्ता ब्राह्मण भए उनीहरूले चाहिने तपाईँको यो कुबिन्दो उखु सुखु यस्तोको चाहिने बलि दिनुपर्ने हुन्छ। बलि त दिनैपर्छ, जसले पनि बलि चाहिँ जसले पनि दिनुपर्छ। तर अब सात्विक पूजा गर्नेहरूले चाहिँ फलफुलको बलि दिनुपर्ने हुन्छ, राजस पूजा गर्नेहरूले चाहिँ तपाईँको यो पशु पक्षीको बलि दिनुपर्ने हुन्छ। त्यसमा पनि शक्तिपीठहरूमा त बलि दिनैपर्छ। शक्तिपीठहरूमा शक्ति भनेकी देवी हुन् है, देवी हुन् यी शक्तिपीठहरूमा। र हामीले चाहिने जुन उपासना गरेका छ चाहिने तपाईँको घरमा चाहिँ पूजा कोठामा देवीलाई चाहिने घटस्थापनाको दिनदेखि बोलाएर चाहिने तपाईँको राखेका छौँ हामीले घरमा। त्यसो भएको हुनाले उहाँलाई पनि बलि दिने परम्परा भएकाले बलि दिनुपर्छ। दिनु हुँदैन भन्ने त उयो वैष्णवहरूले हो, र बलि दिनु हुँदैन भन्नलाई चाहिँ तपाईँको चाहिने यो जोगी सन्त महन्त सिद्ध महन्त महात्माहरू यो जोगी हुनु पर्यो, तपस्वी हुनु पर्यो, तपस्या गरेर चाहिँ साधनामा चाहिँ संलग्न हुनु पर्यो, अनि त्यस्ताले बलि दिनु पर्दैन। जो गृहस्थाश्रममा बसेको छ, गाडी चलेर हिँड्छ, अब सारा चाहिँ खेतीपाती पत्नी चाहिँ घर महल अघि छोराछोरी अब सबै भनेर बस्ने, अनि बलि दिनु हुँदैन भनेर त कहाँ भनेको छ? त्यस्तो होइन। त्यही हो, वैष्णवहरूले चाहिँ नि अब यो बलिको विरोध गर्छन्, यो त्यो गरिरहेकै छन् त, उनीहरूले विरोध गरेर उनीहरूले नदिउन् न, यो सबैलाई अनिवार्य होइन है, दिने परम्परा भएकाले दिनुपर्छ। यो चाहिँ नि शास्त्र सिद्ध हो। त्यसमा पनि राज्यले त भरे कालारात्रि गर्नै पर्छ बाबु। हेलो,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि कालारात्रि गर्नै पर्छ। अब जाँदा जाँदा टिकाको साइतको बारेमा पनि बताउनु, शुक्रबार कति बजे टिका लगाउने?
होइन, भरे कालारात्रि राज्यले चाहिँ गर्नै पर्छ। टिकाको साहित्य चाहिँ नि तपाईँको यो पर्खनुहोस् है त, टिकाको साहित्य 10:02 जस्तो लाग्छ मलाई
होइन, 10:02 हो।
हो, 10:02 हो बाबु, 10 बजेर। यो देवीको विसर्जन गर्नुपर्ने हुन्छ बाबु। फेरि पहिला चाहिँ नि हामीले 10 दिनसम्म यसपालि फेरि अब तपाईँहरू मिडियाका मित्रहरूले अलिक प्रश्न पारिदिनु भयो अरे, यसपालि चाहिँ नि तपाईँको 10 दिनको दसैँ हुनुपर्नेमा यसपालि चाहिँ नि तपाईँको 9 दिनको मात्रै दसैँ भयो। हेर्नुहोस्, यो षष्ठी तिथि चाहिँ टुट्यो क्या, षष्ठी र पञ्चमी, पञ्चमी र षष्ठीको चाहिँ नि पूजा एकै दिन गर्नुपर्ने भयो यसपालि। यो अस्तिको कुरा अब त्यो सकिसक्यो कि अब कसैले गर्नुभयो होला, त्यो मिडियाले चाहिँ अलिकति भनिदिनु पर्थ्यो, हामीलाई कसैले सोद्धा पनि सोधेन है। त्यसो भएको हुनाले स्कन्दमाता र कात्यायनी दुईटी देवीहरूको पूजा चाहिँ एकै दिन गर्नुपर्ने भयो यसपालि चाहिँ दसैँ घट्या हुनाले। अब यो दसैँको अब यसरी चाहिँ नि देवी दुर्गा भगवतीको घटस्थापनाको दिनदेखि चाहिँ नि दसौँ दिनसम्म पूजा गर्दै गर्दै गइसकेपछि तपाईँको चाहिँ नि देवीलाई विसर्जन गर्नुपर्ने हुन्छ बाबु। देवीलाई विसर्जन गर्नु पनि साइज चाहिन्छ। हेर्नुहोस्, अब कसैले चाहिँ नि घरमा इष्टमित्र पाहुना पासा बोलायो भने उसलाई चाहिँ राम्रो खानपान स्वागत सत्कार गरेर बिदा गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले पनि घटस्थापनाको दिनमा चाहिँ नि भगवती दुर्गा मातालाई हाम्रो घरमा आमन्त्रण गऱ्यौँ, बोलायौँ र हाम्रो घरमा भित्र्याएर राख्यौँ देवीलाई। र घटस्थापनाको दिनदेखि आफ्नो गच्छे अनुसारको स्वागत सत्कार सम्मान आदर सम्मान गरेर पूजा आजा बलि सबै दिँदै दिँदै गर्दै गएपछि दसौँ दिनको दिन बिहान उहाँलाई चाहिँ बिदा गर्नुपर्छ। बिदा गर्नलाई तपाईँको चाहिँ नि आवाहनं न जानामि न जानामि तव अर्चनं पूजां च न जानामि क्षम्यतां परमेश्वरी।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्मि। यस्ता लामो मन्त्र छ बाबु। अब यो मन्त्र जान्नेले अब यसको अर्थ चाहिँ के भनेदेखि हजुरलाई हामीले यसको अर्थ सुन्नुहोस्। हामीले हजुरलाई हाम्रो घरमा चाहिने 10 दिनसम्म बोलाएर राख्यौँ, जो सकेको चाहिने आदर सम्मान, हेलो
होइन, अर्थ बताउनु, समरीमा बताउनुहोस् हामी, किनभने लामो बहस फेरि गरौँला। गुरु बताउनुहोस् छिटो, फास्ट।
हजुर, जो सकेको आदर सम्मान गऱ्यौँ। है तपाईँलाई अब हामीले चाहिने सम्मान आदर पुर्याउन सक्यौँ सकेनौँ, हजुर चाहिने जे जस्तो हामीले गऱ्यौँ श्रद्धा आस्था निष्ठा विश्वासका साथ भक्तिका साथ गऱ्यौँ। अब त्यो नपुग्या भए पनि क्षमा गरिदिनु होला र त्यो हामीलाई हजुर प्रसन्न हुनुहोला र हामीलाई आशीर्वाद दिएर सब हाम्रो परिवार सबै लोकलाई चाहिँ आशीर्वाद दिँदै आगामी वर्ष हजुरलाई हामी यसै समयमा चाहिँ आमन्त्रण गर्नेछौँ, बोलाउँछौँ र हजुर फेरि पाल्नु हुनुपर्छ आगामी पनि यसै समयमा। त्यो भएको हुनाले हजुर चाहिने आजलाई चाहिने हजुरलाई बिदा गर्छौँ भनेर चाहिने बिदा गर्नुपर्ने हुन्छ। अघि भनेको मन्त्रको अर्थ यही हो क्या। त्यसरी देवीलाई विसर्जन गरिसकेपछि अनि त्यही 10 दिनसम्म चढाएको चाहिने चन्न अक्षता फुल झिकेर एउटा पात्रमा राखेर तपाईँको चाहिने मान्यजनको हातबाट टिका लगाउनु पर्ने हुन्छ।
Thank you so much Guruji.
त्यो चाहिने पहिला घडाको जलले अभिषेक गर्नुपर्ने।